टिस्टाकै अपडेट लिएर आएको छु र तपाईहरुलाई जानकारी दिनु पर्दाखेरि र यो चाहिँ तपाईको टिस्टा नदी हो र फिलहाल टिस्टा नदी त्यस्तो बढेको छैन र पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यो टिस्टा नदी अहिले चाहिँ एकदमै धमिलो छ। टिस्टा नदी यस समय चाहिँ एकदमै धमिलो छ टिस्टा नदी। जलस्तरको भन्नुपर्दाखेरि यस्तो साह्रै चाहिँ बढिहालेको छैन र पनि यतिको चाहिँ ठुलो नै छ तपाईहरुलाई भन्नुपर्दाखेरि चाहिँ। र अहिले म चाहिँ यो टिस्टा पुलमाथि छु अनि तपाईहरुलाई यस भिडियो साझा गरिरहेको छु टिस्टा पुलमाथि उभिएर। र अर्को कुरा साथीभाइहरू, यो चाहिँ हो तपाईँको स्टेट हाइवे। स्टेट हाइवे यो चाहिँ तपाईँको हाम्रो पेशोक भएर तपाईँको 3 माइल हुँदै तपाईँको दार्जिलिङ खरसाङ जाने बाटो हो। यसमा पनि तपाईँको धमाधम काम भइरहेको छ र अस्तितिर पनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ, यो बाटोमा पनि तपाईँको जोडतोडले काम भइरहेको छ, किनकि तपाईँको अब बर्खा स्टार्टिङ फेजमा छ हो र टोटली तपाईँको बर्खा लाग्यो भने त तपाईँको पुरानो भिडियोतिर गएर हेर्नुहोस्, पोहोर साल बर्खामा के कस्तो भएको थियो यो बाटोको अवस्था हो। र त्यो चाहिँ नदोहोरियोस् भनेर चाहिँ तपाईँको एकदमै यहाँनिर काम गरिरहनु भएको छ। र अहिलेको फिलहाल अपडेट बताउनु पर्दाखेरि चाहिँ गाडीहरू तपाईँले यहाँ देख्नु भइरहेको छ, सजिलैसँग कुदिराख्नु भएको देखिराख्नु भएको छ। र तपाईँले बर्खामा चाहिँ ठिक उल्टा हुन्छ तपाईँको साथीभाइहरू यो बाटोमा चाहिँ, किनकि टिस्टाको वाटर लेभल बढेपछि पानी यो जम्मै यो टिस्टाको यो रोडमा पनि आउँछ। तपाईँको यो जुन चाहिँ अहिले गाडी कुदिरहेको देख्नु भएको छ नि, त्यहाँ पनि आउनु सक्छ। पोहोर साल त तपाईँको आएकै हो, तर यो पालि पनि हामीले देख्दैछौँ। अहिले तपाईँको स्टार्टिङ फेज मात्रै हो र त तपाईँको वाटर लेभल तपाईँले हेर्नुहोस् त, यत्तिकोमा छ हो। अब बर्खामा त अब तपाईँको लगातार रूपमा 10 दिन 12 दिन 2 हप्ताहरूसम्म म्याक्सिमम् पानी पर्नु सक्छ नि त कन्टिन्युसली। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो वाटर लेभल चाहिँ तपाईँको मलाई सक्दो चाहिँ तपाईँको बाटोमा आउँछ जस्तो लागिरहेको छ। तपाईँहरूले पनि के भन्नुहुन्छ हो, कमेन्ट गर्नुहोस्। अहिले चाहिँ देख्दाखेरि है यस्तो राम्रो देखिरहेको छ बाटो, बर्खामा चाहिँ ठिक उल्टा हुन्छ साथीभाइहरू। र NH10को के कुरा गरौँ, NH10 पनि फिलहाल एकदमै राम्रै छ। जग्गा जग्गामा अहिले पनि काम भइ नै रहेको छ हो। पानी पऱ्यो भने चाहिँ अब लगातार रूपमा राति तपाईँको 6-7 घन्टाहरू पानी पऱ्यो भने चाहिँ तपाईँको जग्गा जग्गा ब्याक कटिङ गरेको ठाउँहरूमा माथिबाट तपाईँको ढुङ्गाहरू झर्नु सक्छ, नत्र भने अहिले चाहिँ एकदमै ठिकठाक छ बाटोहरू। पानी पऱ्यो भने चाहिँ अलिकति यात्रा चाहिँ नगर्नुहोस्, तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। त्यस्तो छ साथीभाइहरू हो। म माथिल्लोपट्टि पनि देखाउँछु ल। माथिबाट हेर्दाखेरि चाहिँ तपाईँको टिस्टा नदी यस्तो छ है साथीभाइहरू। यहाँबाट चाहिँ अलिकति ठुलो देख्छ। वेभहरू हेर्नुहोस् त यहाँनिर अलिकति खतरा देख्छ यहाँबाट चाहिँ। मुनि चाहिँ एकदमै वाटर लेभल तपाईँको बढेको जस्तो चाहिँ यहाँनिर देख्छ, मुनिपट्टिबाट चाहिँ देख्दैन फेरि पुलको तल्लो भागबाट चाहिँ। र साथीभाइहरू यहाँको चाहिँ के कुरा गरौँ, त्यो तपाईँहरूलाई पनि ढिटो थाहा छ र पनि अब आएपछि चाहिँ मलाई देखाउनु मन लाग्छ। यहाँ हेर्नुहोस् न कति कति लाख करोडको सम्पत्तिहरू हेर्नुहोस् त यहाँ, यो बिल्डिङहरू हेर्नुहोस् त, यहाँ परपर हेर्नुहोस् न कति कति सम्पत्तिहरू नष्ट भइरहेको छ। न त टिस्टावासीले अब केही पाएको छ हो, त्यो विषयमा नभनै बसौँ। हेर्नुहोस् त यस्तो सम्पत्तिहरू नष्ट भइरहेको छ। यत्रो ठुल्ठुलो अब सानो अब काठको घर भए पनि त हुने नि, सबै बिल्डिङहरू मात्रै छ। हेर्नुहोस् न यस्तो दामी दामी बिल्डिङहरू छ, लहरै छ।
तपाईँको अब यो जति पनि यो बाटोमुनिको क्षेत्रहरू देख्नु भइरहेको छ तपाईँहरूले ड्यामेज भएको, तर माथि पनि पुरै ड्यामेज भएको छ घरहरू। मेरो पुरानो भिडियोतिर गएर पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो, प्रायः नै तपाईँको ड्यामेज छ घरहरूदेखिको लिएर यस्तो तपाईँको बाटोहरू हो, सबै क्र्याक भएको छ। यहाँ माथि कृष्णगाम जति पनि एरियाहरू छ नि त्योहरू चाहिँ हेर्नुहोस् त। अब हामीलाई देख्दाखेरि त अब कस्तो बिसत लागेर आउँछ यस्तो अब खुन पसिना कति कति वर्षको तपाईँको मेहनतले घरहरू बनाएको थियो होला, पैसा रुपियाँ जुटाएर अब यस्तो प्रकारले यो नष्ट भइरहेको छ। हेर्नुहोस् त, न त बस्नु सक्छ यो ठाउँमा। अब हामीलाई देख्दाखेरि चाहिँ बिस्वाद लागेर आउँछ। अब यो घरको मालिकहरूलाई देख्दाखेरि झन् अब कस्तो चाहिँ अब भएर आउँछ होला है साथीभाइहरू है। कति वर्षको मेहनतको पैसाले अब यो दुःख गरेको पैसाले यो घरहरू बनाएको थियो होला। हेर्नुहोस् त नि अहिले यस्तो हुँदाखेरि है। मलाई चाहिँ अब यहाँ आएपछि किन भिडियो गर्नु मन लाग्छ भनेपछि अब देखाउनै पर्छ नि त यो चाहिँ हामीले। जबसम्म अब टिस्टावासीले अब न्याय पाउँदैन त्यतिन्जेलसम्म चाहिँ हामी चाहिँ देखाइबस्छौँ यो नजारा चाहिँ तपाईँहरूलाई। मैले भनिहालेँ तपाईँहरूलाई, जबसम्म टिस्टावासीले न्याय पाउँदैन त्यतिन्जेलसम्म म यहाँ आएर प्रायः जस्तो नै म तपाईँहरूलाई भिडियो साझा गरिरहनेछु साथीभाइहरू। हुन्छ साथीभाइहरू, भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोस् होला।